हुँदा राम्रो देखिएन, 4-5वटा गमलामा लाग्यो भने चाहिँ यो राम्रो हुने रहेछ। त्यस कारणले गर्दा यसलाई म बढाउँछु। अनि यसको पनि बोर्डहरू निकाल्नु पर्ने छ क्या। अब यो मैले 1000मा लिएर आएको, कस्तो राम्रो छ, आवाज सुन्नुहुँदैछ नि, it seems like plastic क्या, एकदम प्लास्टिक। किरा कति करायो जङ्गलमा यति बेला चाहिँ।
के को लागि इटाले फेरि?
यहाँ माथि हाम्रो भाइ आउँदो रहेछ भर्खर भर्खर,
अब प्रयास कति ढिलो।
सबभन्दा लास्ट चाहिँ उहाँ रहेछ नि त आज ऊ पर। मन्जोस दाजु के पो गर्नुहुँदैछ हौ? उहाँहरूको प्याकिङै होला हौ खै।
काँचै किनेको थिएँ कि प्याकेज।
यहाँभित्र कस्तो मगमग बास्ना आउँछ यसको त।
चेनमा खोल्ने थिएन मलाई।
होइन म तपाईँ खानुहुन्न भनेर नभए चाहिँ म उयो ल्याइदिनु आँटेको थिएँ क्या, वाइन ल्याइदिनु आँटेको थिएँ, दाजुले खाँदैन होला भने। खानुहुन्छ भने चाहिँ म ल्याइदिन्छु। खानु हुँदो रहेछ नि।
खानु पनि पर्छ
ए हो रे, हो नि, मैले राम्रो खेलो है, राम्रो है, राम्रो है, थुप्रो पो हुँदो रहेछ त। ल साथीभाइहरू धेरै प्र्याक्टिस गर्नु हुँदो रहेछ। म चाहिँ लाग्दैछु यहाँबाट छेउबाट। त्यसको त होमवर्क गर्दा गर्दै बिहान पनि छिटो जानुपर्छ नि त ऊ चाहिँ कि।
होमवर्कले
साह्रै पिरो हौ अहिले त है, टाढो स्कुल लगाउनु पनि।
त्यही त हौ भाइ हो।
बस आउँदैन र हिँड्दै जाँदैछ।
ऊ बस्ने नि त दिदी अनि।
ल भनेर उहाँ आधी घन्टा गर्नु भनेको छ, अहिले थप्छ परेन हामीलाई त। खानेकुरा मिठो छ है आज। हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा स्वागत अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। लगभग समयले अहिले 4:20 गएको सङ्केत दिएको छ हामीलाई। स्कुलबाट भर्खर भर्खर आएर चाहिँ ड्रेस चेन्ज गरिसकेको छु। यहाँ दिपाले चाहिँ सामानहरू ठिक पार्दैछ। हामी जान्छौँ एकैछिन मासतिर, भाइहरूकोतिर, दाईहरूकोतिर, साथीहरूकोतिर एकैछिन यहाँ परतिर मासतिर जानु छ। त्यहाँ अलिकति भेटघाट भनौँ न, सानो हाम्रो सरसल्लाहहरू छ, त्यसको लागि चाहिँ हामी त्यतातिर जाँदैछौँ। माथि हामी अलिक मासतिर जान्छौँ, त्यस पछाडि यहाँ परतिर पनि एकछिन पुग्छौँ, अनि त्यस पछाडि हामी घरतिर आउँछौँ। त्यही सम्बन्धीको भिडियोहरू लिएर आएको छु आज चाहिँ होइन। बिहान पनि मैले आज भिडियो बनाउनु पाइनँ किनकि अलिक हतार हतार पनि भयो बिहान स्कुलले गर्दाखेरि विशेष चाहिँ, अनि त्यही भएर म बनाउन पाइनँ र अहिले स्कुलबाट आएर चाहिँ स्टार्ट गरेको छु भिडियो। भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ हजुरहरू? सायद मलाई लाग्छ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, खुसी हुनुहुन्छ। मैले पहिलो कुरा त भनेको छु, खुसी हुनु सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा I hope everyone is well, everything is fine, म सबै थोक राम्रो छ भनेर भन्न चाहन्छु। अनि हजुरहरूको सकुशल जीवनको कामना गर्दै भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै जानु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई साथ सहयोग सपोर्ट र माया गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। यो ज्याकेट लगाऊ है, तातो जाने। हामीले रेडी गर्दैछ। यहाँ हामी साथीहरूकोमा जाँदाखेरि किवी अलिकति लगिदिनु पर्ने थियो। होइन, यो दिपाले अघि टिपेको रहेछ, एक यो मिडियम साइजको मात्रै छ। हजुर के चाहिँ म अघि स्कुलबाट आएर पो देखेँ क्या मैले, यो अस्ति मैले तपाईँहरूलाई एउटा देखाएको थिएँ, बर्ड यत्रो भएछ होइन, तर यो साइड चाहिँ दामी दामी आउँदो रहेछ क्या दुइटा। यही अब चाहिँ बल्ल बल्ल म खुसी भएँ, यो जागेछ पनि, यसले बच्चा पनि दिन थाल्यो। अब यसलाई चाहिँ म अरू अरू गमलामा सार्छु। यो कस्तो महँगो किनेर लिएको मैले होइन, एकचोटि किन्नु खोज्दा नदिएको नि होइन हो यो मुनसाइन भन्छु। एकजना साथीले के पो भन्नुहुन्थ्यो यसलाई, अनि पछिल्लो टाइम चाहिँ हामीले पायौँ र यसलाई लिएर आएको। अब यसलाई मैले धेरैवटा गमलाहरूमा बनाउनु छ, एउटा मात्रै हुँदा राम्रो देखिएन, 4-5वटा गमलामा लाग्यो भने चाहिँ यो राम्रो हुने रहेछ। त्यस कारणले गर्दा यसलाई म बढाउँछु। अनि यसको पनि बोर्डहरू निकाल्नु पर्ने छ क्या। अब यो मैले 1000मा लिएर आएको, कस्तो राम्रो छ, आवाज सुन्नुहुँदैछ नि, it seems like plastic क्या, एकदम प्लास्टिक जस्तो छ यो चाहिँ, यसको बनावटहरू पनि रेसाहरू पनि। त्यस कारण यसलाई पनि म बढाउँछु, यसलाई पनि बढाउँछु, अनि यसलाई पनि धेरै गमला बनाउनु छ। तर यसको चाहिँ अब अर्को बच्चा आएपछि मात्रै नि यसलाई सिङ्गल राम्रो नदेख्दो रहेछ नि त।
एउटैमा धेरै ल्याउनु
ल ज्याकेट लगाउन तातो, यत्तिकै त कहाँ जान्छ हौ। त्यस्तो छ।
पहिला हामी कता जाने?
पहिला हामी हो र त्यता जानु र त्यहाँबाट मात्रै यता आउनु। ल ल हामी परतिर जान्छौँ। कहाँ जान्छौँ त भन्दाखेरि अस्ति हामीले रातो खोर्सानी डल्ले खोर्सानी राखेको थियौँ नि, त्यो डल्ले खोर्सानी राख्ने निम्ति भाँडा चाहिएको थियो बट्टा होइन, त्यो बट्टा पर लिनु गएको थियौँ हामी दाईहरूकोमा, अनि उहाँहरूले हामीलाई दिनुभएको थियो क्या त्यो। अनि त्यसको साटो चाहिँ, साटो पनि के भन्नु र, उहाँहरूले हामीलाई दिइरहनुहुन्छ नि त के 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 त, अनि हामी चाहिँ केही पनि दिनु पाउँदैनौँ। अनि अलिकति किवी 1 केजी जति दिपाले टिपेकोलाई हामी त्यो दाइहरूलाई दिन्छौँ। त्यस्तै लगेर जाँदैछौँ हामी। अनि बाटोको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। के भन्दैछ नानीले खाजा के खान्छ अरे? छोरीले खाजा के खाने? उसले त प्याकेट देखेको होला नि त हिजो। त्यो धेरै नखानु ल नानी। मैले हिजो उसलाई उयो ल्याइदिएको थिएँ कि के पो भन्छ नानी त्यसलाई? ए करेन्ट चाउचाउ ल्याइदिएको थिएँ कि, खालि त्यस्तो खाउँ भन्छ नि त। ए यिनीहरूलाई चारो नि त नहाल्नु अहिले। ओहो बेलुका मात्रै खाउला साथी हो अब। ल अब हामी लाग्ने हो। लु जाउँ, अब हामी जान्छौँ मासतिर पुगेर आउँछौँ है। नानीले खाजा बनाएर खाँदै गर्छ होला। ऊ पनि भर्खर स्कुलबाट आएको, म चाहिँ दिउँसो आएर खाजा खाएको थिएँ।
अनि खाँदै गर ल।
खाँदै गर्ला छोरी? लु जाउँ। अब हामी लागेको उकालो। नानी चाहिँ यहाँ मुख धुँदैछ भर्खर आएर। आमामामा, अब एकैछिनमा अँध्यारो हुन्छ के हो। ल है ल है, we are moving towards our relatives home. के होइन नेबर्स भन्छ होइन, छिमेकीलाई जाँदैछौँ हामी। घरलाई एकैछिन छोडेर आएर घाँसपात मिलाउनु पर्ने।
कुरो सब टिप्दैछु। न है न है
एकैछिनमा आइहाल्छौँ। आइहाल्छौँ हामी एकैछिनमा, त्यस्तो धेरै टाइम बस्दैनौँ किनभने आएर घाँस मिलाउनु छ, खाना पकाउनु छ, भिडियोको काम त अब कुरै नगरौँ, छँदैछ, थम्बनेल बनाउनु छ, थुप्रो काम छ। ल है ल है साथीहरू, लु जाउँ है। आइया गल्यो, यो सिँढीमा हिँड्दाखेरि गल्छ नि त। कति छिटो फुल यहाँको झन् फेडअप भएर हो, सयपत्री हो
यसपालि नरहने
नरहने त रहेछ त्यो पालो। पानीले हिर्काउँदा त्यस्तो भाले फुल मात्रै फुलेछ फेरि यो चाहिँ। आइया बाटोमा आइपुग्यो मूल सडक। पहिला हामी तेर्सो जान्छौँ यहाँ परतिर, अनि त्यस पछाडि चाहिँ फिरेर आउँछौँ यहाँ मासतिर। त्यहाँ चाहिँ गएर एउटा सामान पनि अर्डर गर्नुपर्ने, ल्याइदिने
न यता बाटो नै भेट्छु माथि।
हुन पनि सक्छ है।
कहिलेको गोजीमा चक्लेट थिएछ नि,
पैसा बोकेन 1-2 रुपियाँ, गरे पनि मिठाई किन्नु नानीलाई
किन बहिनी धेरै मिठाई खायो नि त,
बोकेको छौ?
तर मिठाई नल्याउनु होइन, भएन भने हिँडेर कान्छोलाई दाजु त खानु जानु त।
अँ किरा कति करायो जङ्गलमा यति बेला चाहिँ।
के को लागि इँटा ल्यायो फेरि?
यहाँ माथि हाम्रो भाइ आउँदो रहेछ भर्खर भर्खर।
अब प्रयास कति ढिलो
सबभन्दा लास्ट चाहिँ उहाँ रहेछ नि त आज चाहिँ।
कहाँ बस्यौ? होइन
त्यस्तो चाहिँ हो।
हामी पर सरिता बडीकोमा गएको।
ए हाम्रो यहाँ भाइहरू बल प्र्याक्टिस गर्न आएको अरे। ल पाउनु खेल ल। सङ्गम र को हौ? प्राञ्जल हो? ए दुईजना तिनजना पो छ रहेछ त। यहाँ बेलुका बल प्र्याक्टिस सुरु। यहाँ माथि को बोल्दैछ हौ? प्रिन्सहरू पो हो कि हौ? हेलो प्रिन्स, के गरेको हौ? Good evening. खोइ कता छ हौ केटाहरूलाई देखाउँ भने खोइ। ए माथि बाँसको फेदमा रहेछ। ल ल घाँस काट्दै गर ल। म एकछिन पर मन्सुबास दाजुहरूकोमा। यो घाँस काट्दो रहेछ र लुकेको रहेछ।
र त मजाले घाँस काट्दैछु,
केटाकेटीलाई लाजै हुन्छ टिचरलाई देख्दाखेरि, त्यही भएर होला। यहाँ पसलको छेउबाट हामी जाँदैछौँ है उता। पुग्नु पुग्न लाग्यो। अब हामी जाँदै गरेको हाम्रो दाईहरूको घरमा। यति बेला चाहिँ जङ्गलै कराउने नि यो झ्याउकिरीले चाहिँ कहिलेसम्म कराउँछ? अब यो पुस माघसम्म होला है। त्यहाँदेखि त अर्कै प्रकारको किरा आउँछ नि। एनके सरले पनि ल्याउनु भएछ त तुलसीको मठ उ त्यो।
ए
यो त गरौँ सिमेन्टको होइन यो
होला माथि उयोहरू पनि यस्तै छन्।
मदन भाइहरूकोमा
कसको बाइक
खोइ त है। ए ऊ हौ मन्दिर आएको हौ, अघि सिक्दै थियो यही जस्तो लाग्यो।
ए ए
ल हामी यहाँको पसल घर यहाँ है, यहाँ आइपुग्यौँ। हुनुहुन्न त्यो कोही पनि। ऊ पर भाउजू बसिराख्नु भएको रहेछ। ऊ पर मन्जुस दाजु के पो गर्नुहुँदैछ हौ?
उहाँहरूको प्याकिङै होला खै। यहाँभित्र जानुपर्छ, के यहाँ मनसोच दाइलाई हेर्नुपर्छ।
खानापिना सुरु।
खै कता जानुभयो, कहाँ पो हाँस्नु हुँदैछ खै?
ऊ माथि गोठमा
ए यता पो हुनुहुँदो रहेछ।
ए हजुर, नमस्ते सर, नमस्ते।
होइन म त यहाँभित्र। नमस्कार। एमएस दाइ बिजी हुनुहुँदो रहेछ है। ल किन पानी अहिले ओभरफ्लो?
छैन,
केही छैन, त्यत्तिकै भएको हौ।
यो होइन सर, अब अलिक दिनमा सुकिहाल्छ।
यहाँ ए मनसोच दाइ र म यहाँ न
म त डर लागिहाल्छ मलाई।
वीरेन भाइले पो क्यामेरा अगाडि नलाउने मलाई चाहिँ डर लाग्छ भन्थ्यो कि। अब पानी खाएर जाउँ।
हुन्छ,
हामी खास गजेन्द्र भाइकोमा गएको हो, यहाँ निस्किँदै निस्किँदै उल्टो आयौँ तर नि उताबाट चाहिँ यता आउनु पर्थ्यो।
ए हजुर, ठिकै छ।
यहाँ चाहिँ हाम्रो भाउजूलाई किवी होइन नि आएको भए हुन्थ्यो त हाम्रोमा। लु है भाइ किवी एक दुईवटा खाइदिनु भने म दिइहाल्थेँ, निस्किन्छ पऱ्यो नि होइन दाजु।
अप्ठ्यारो होइन नि, अप्ठ्यारो हुन्छ। गाउँभरि छ साथीभाइकोमा, कसैले एकजना दिँदैन हो, हामी मात्रै बाँड्ने है।
यो कोसेली हामीले दिएर गयौँ है अब।
मदन भाइ, मदन भाइले ल्याइदिनु भएको धेरै धेरै धन्यवाद।
हजुर यो
पकाएर खानुहोस्, तर अलिक ढिलो पाक्छ भाउ।
ल यहाँ चाहिँ एकदम स्पेसल दाजुले यो कहाँबाट लिएर रोप्नु भएको दाजु यो?
यो तल रोशन काजीले सानो पढिदिएको थियो कि
ए अनि घर छेउमा यस्तो मैले यो धेरैवटा बनाएँ नि दाजु, यो स्पेसल छ के चाहिँ?
ला के भएको अन्त? ल त्योसँग राख्नु त छिट्टो पाक्छ योसँग।
ए यहाँ भाउजूले फेरि अर्को के दिनु हुँदैछ यहाँ, एक्सचेन्ज हो भयो त अनि।
यस्तो लामो के भएको, किनेर ल्याउनु भएको होला। ला अप्ठ्यारो भयो, के भएकोमा चाहिँ
कति दामी रहेछ, घरमा पकाउनु भएको
घरमै
ला
आहा, यस्तो मगमग बास्ना आउँछ यसको त।
काँचै किनेको थिएँ कि पाकेछ,
चेनमा खोल्दै थिएन
होइन म तपाईँ खानुहुन्न भनेर नभए चाहिँ म उयो ल्याइदिनु आँटेको थिएँ क्या, वाइन ल्याइदिनु आँटेको थिएँ, दाजुले खाँदैन होला भनेर।
ए
खानुहुन्छ भने चाहिँ म ल्याइदिन्छु, खानु हुँदो रहेछ नि।
खानु पनि पर्छ मदन भाइ।
ए हो रे, हो नि, मैले मान्छेलाई भनेको नि कि वाइन लगिदिउँ योभन्दा राम्रो हुन्छ भनेको नि।
मैले खाओस्
र त्यो आउँछ नि एक दिन,
हुन्छ मदन भाइ,
योसँग राख्नु ल, छिट्टो पाक्छ।
ल
हुन्छ मदन भाइ,
छिट्टो हुन्छ त, पाकेको
वाइन हामी लिएर आउँछौँ नि।
हुन्छ
फलफुलसँग राख्नु चाहिँ। अब वाइन लिएर
अब एउटा लासेममा पनि चढाइहाल्नुहोस् हो,
हुन्छ
त्यही भनेर त मै भित्रै लागेको चढाउनुकै लागि।
हो एकदम स्पेसल। ल लाग्छौँ दाजु, अहिले म तपाईँलाई ल्याइदिन्छु नि ल।
हुन्छ मदन भाइ, हुन्छ मदन भाइ।
खानु हुँदो रहेछ दाजुले भनेपछि मैले उहाँको फेसबाटै चाल पाइहालेँ नि। लु लाग्यौँ है दाजु भाउजू।
यस्तो हुन्छ नि त मदन भाइ, खाइसकेपछि रातो बढ्न कालो मान्छे यस्तो हुँदा त
ए अँ हो त्यो त थाहा छ। अँ तपाईँ सुखचन्द्र सरहरू त मैले देखेको नि त।
डर लाग्छ पर खाँदा के हो,
बढ्न फेरि जान्छ नि त मदन भाइ।
ए भएको छैन त्यो उठेर
ए अँ एकै गाँसले पो तपाईँहरूको त फेरिन्छ त।
हो, त्यही भएर म खाँदिनँ
अँ
भोलिपल्ट कसरी
मदन भाइ।
हो, तर अनि घरमै त चल्छ नि त, घरमा त बढ्नै फेरिँदा पनि फरक पर्छ।
अँ घरमा त चल्छ।
भागेको छैन नि भाउ।
लु जाउँ, लु लाग्यौँ है भाउजू,
हुन्छ मदन भाइ,
हामी अब पल्लो घरमा एकछिन पुग्छौँ।
बस्नु न हौ मदन भाइ आज।
होइन दाजु आउँछौँ हामी फेरि एक दिन, हो त्यो लिएर आउँछौँ।
मैले उल्टो ब्याग बोकिरहेको रहेछु। यो ल्याउँदा चाहिँ बस्नु म चाहिँ बजारको बाटोमै भेट्छु भने
होइन नि भाइ त कोही बेला पर चिया खाएर जाऊ भन्छ के भन्छ कि पर बस्छ नि त, त्यो भएर पर बरु सारा बुहारीलाई भेटिन्छ नि। ल अनि गएर घाँस हाल्नुपर्छ नि, राति हाल्नु घाँस चाहिँ। मोटी, मैले उहाँको नाम मोटी राखिदिएँ क्या साथीहरू, अलिक मोटाएको छ कि हाम्रो दिपा,
खसम त शान्ति
सुख शान्ति छ अरे उहाँलाई।
ल माइकल
र तपाईँ खोला ल हामी लाग्दैछौँ। यहाँनिर चाहिँ धेरैजना भेला हुनुभएछ फुटबल प्र्याक्टिस गर्ने यहाँ, कस्तो मजाको छ यहाँ, धेरैजना हुनुहुँदो रहेछ।
आम्मामा कस्तो मान्छे
कस्तो मजाको देखिन्छ है साँझमा फुटबल प्र्याक्टिस। राम्रो खेलो है, राम्रो है, राम्रो है, थुप्रो पो हुँदो रहेछ त। ल साथीभाइहरू धेरै प्र्याक्टिस गर्नु हुँदो रहेछ। म चाहिँ लाग्दैछु यहाँबाट छेउबाट, स्कुलको आसपासको ग्राउन्ड छेउबाट। आइया हो, होइन मैले चिनिनँ नि त एक दुईजना साथीहरू त, कम त छ नि त मान्छे त, अनि
मलाई पनि कोही नचिन्दो रहेछ।
चिनिन्छ, नजिकबाट निहाल्नुपर्छ, चिनिहालिन्छ नि। यहाँ आइपुग्यौँ कि हामी दो बाटोमा, दो बाटो आइपुग्यो। यतातिर हाम्रो सधैँ खोला गोदाम जाने बाटो, यहाँबाट इन्डियातिर तर्छ होइन। यता चाहिँ शान्ति बजार जाने बाटो, यता चाहिँ फिक्कल जाने बाटो, हामी त्यताबाट जाँदैछौँ।
कस्तो थियो अस्ति, अहिले त राम्रो भएछ त।
हजुर
अस्ति कस्तो भएको थियो, अहिले त ढलै।
अलिक सुधारमा आएछ पो है, माटो पनि हाल्यो क्या यहाँ त, माटो हाले जस्तो छ त। यो बाटो अस्ति दसैँमा बिगारिदिएको बाटो नि साथीहरू, यस्तो भएको छ नि यो, कम त राम्रो बाटो थिएन, यस्तो भयो है। ठ्याक्कै हामी आइपुग्यौँ गजेन्द्र भाइकोमा, गाडी पनि आइपुग्यो क्या टक्कै। ल गाडी पनि आइपुग्यो। कता हो यता पो घुमायो त अनि, ए ब्याग जानुपर्ने।
जाउँ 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 गुरुजी जाउँ। यहाँ गुरुजीको फोटो निकालिदिएको। लु है लु लागौँ है पछाडि। यहाँ भाइहरूको गाडी हो नि त यो चाहिँ। हामी बिर्ताबाट जाँदाखेरि यही गाडीमा चढ्ने। यो चाहिँ हाम्रो गजेन्द्र भाइको घर। टक्कसँगले ल। म पनि जाँदैछु। फुल त यस्तो मजाको फुलेको रहेछ यहाँ पनि। ल ए यो चाहिँ अलिक छिट्टो फेडअप हुँदो रहेछ है यो फुलको चाहिँ विशेषता चाहिँ मैले देखिहालेँ।
उहाँले हस्तान्तरण गर्नुहुँदैछ मलाई होइन?
ए अँ धेरै धेरै धन्यवाद है।
धन्यवाद है।
ल
पाएको त्यो फेरि
पाकेको फलफुलसँग राख्नु न, यो छिप्पेको पाक्छ कि त ढिलो पाक्छ।
काँचो पकाउनु पऱ्यो नि, काँचो होइन, रेट त सक्यो नि।
रेट त होइन
अर्को ग्रिन
हामी धेरैजना भेला भयौँ अहिले। हाम्रो फुर्बा दाई पनि आउनुभएछ, अर्को पनि यहाँ तलतिर टोक्छ पो होला है यसले त, नटोक्नु पर्ने।
अर्को पनि घुम्दैछ।
फुर्बा दाई आउनुभएछ, हाम्रो दाजुहरू धेरैजना जम्मा भयौँ पसलमा। यहाँ हामी चिया खानु बस्दैछौँ है,
हामी चाहिँ घरै पछि चिया
खानु अरे सरले चाहिँ खानुहुन्न अरे हौ,
चिया पाक्दैछ यहाँनिर। म त चिनी
के खाँदैन?
सरले चिनी खानुहुन्न अरे।
खाँदिनँ,
यसमा के हाल्नुभयो?
मैले के लगाएकै छैन, त्यही रङ मात्रै।
ए
चिनी तिमी खान्छौ चिनी?
लाग्छ छैन भने त म पनि खाँदिनँ।
ल
यहाँ ननिकाल्नु, यत्रो यत्रो बोल लागेको बेला मजा छ।
त्यसो हो नि त कुरा चाहिँ। कस्तो राम्रो छ त, राँगा पो छ है त्यो त,
आयो
हजुर, राँगा।
राख्यो भने चिल्लो खाले रहेछ।
के होइन? ए तर होइन, तपाईँ त राँगा खानुहुन्न नि त नि, नानीले खाँदैन।
हजुर, म चाहिँ खाँदिनँ सर अहिले।
के खानुहुन्छ? ए ए हो र?
म चाहिँ पीडित भएर नि सर, एलर्जी पीडित भएर।
हामी दिपा दिदी चाहिँ फेरि
आयो होइन,
गुड्ने र गुड्ने बाहेक सबै हो।
ए ठिकै छ त, अनि मासु खाने नै चिज हो होइन।
हो त
ए म त टाइल्स भन्नु, ए चाहिँ उयो पो रहेछ त नि, पेपर, ए के हो, थर्मोकल जस्तो छ त,
हो त, त्यसलाई के भन्छ हौ?
के भन्छ गर्नु त्यसलाई?
यसले त यो उसको वालपेपर
वालपेपर।
ए बस है
आउनुहोस् दिपा दिदी यता।
यहाँ बसौँ न, यहाँ बसौँ न, सजिलो हुन्छ नि त।
खाइदिउँ थोरै।
उसले त खान्छ भइ साँच्ची, म त भन्नै बिर्सेछु।
म त सुध्रेँ नि। लिनुहोस् मन छ, यहाँ राखिदिनुहोस् ल।
ए हस् हुन्छ,
थोरै खानु न, खानु न अलिकति हौ,
अब कहाँ खान्छ?
यो।
थोरै हौ, केही हुँदैन।
उसले त खान्छ। ए ओल्ड मङ्क खतरा रहेछ नि।
हजुर,
भनेर यो उयो चाहिँ के छ मस्ती बिलले मार्छ भिडियो हेरेर।
ए मार्दैन त्यो, अलिकति त खाँदा भयो नि त।
त्यही त नि, अलिकति अमृत औषधि हो, धेर खाँदाखेरि मात्रै।
त्यही त हो त।
चिया नखानु तपाईँ।
अँ होस्, चिया नखाऊ, मिक्स हुन्छ हौ।
अब खै मलाई पानी भरिहालिदिनु यस्तो पानी त धेरै भयो हौ।
कति छ र? खै ए ठिक्क हुन्छ हौ, ब्ल्याक चिया नै त देख्दो रहेछ नि होइन भन्नु भाइ?
हजुर,
ए केही हुँदैन। भाइ चाहिँ गाडीबाट आएर भर्खर यहाँ खाजा खाँदैछ।
झाबाट आएर भकाएको रहेछ।
मान्छे कति इकोनोमिक छ भन्ने कुरा हेर्नुहोस् है साथीहरू, बिर्ताबाट आएर बिस्कुट खानुहुँदैछ
बिर्तामोडबाट आएर के भएको है
खाउनु अलिकति हो, त्यही त, त्यो काफी भइगयो नि।
खाना चाहिँ पकाएर खुवाउनु पर्छ त्यो पनि होइन, तर मेरीगोल्डले पकाउँछ होला नि त।
त्यसको त होमवर्क गर्दा गर्दै बिहान पनि छिटो जानुपर्छ नि त ऊ चाहिँ कि।
होमवर्कले
साह्रै पिरो हो अहिले त है, टाढो स्कुल लगाउनु पनि।
त्यही त हौ भाइ,
बस आउँदैन र हिँड्दै जाँदैछ।
बसले पनि त दिदी अनि अब भन्नु न, यहाँबाट त हिँडाइ मात्रै छिटो हो नि।
ए दिपा दिदी खानु न, सर खानु न, चियासँग
अँ म त खाँदिनँ त,
पुऱ्याउनु त हो, हिँडेर बरु छिटो पुग्छ।
खानु न, ए खानु न दिपा दिदी।
कहिले खाँदिनँ हजुर। खेल्नु हुँदो रहेछ, कता जानुभयो? खेल्नु हुँदै थियो। हेलो मिङसाङ, कता जानुभयो हाम्रो बहिनी त? सुतिसक्नु भयो कि?
होइन
क्युटी पाइ यहाँ पो हुनुहुन्छ, कति राम्री हुनुहुन्छ हेर्नुहोस् है साथीहरू। ए होमवर्क गरिसक्नु भएको? ए ल गुड, अब फेरि पढ्ने होला नि। उयो के घोप्टेछ बहिनी? चिया होला हौ।
होइन।
ए ल हाम्रो त यहीँ रात पऱ्यो है साथीहरू। ल हामी लाग्छौँ।
अब त भिडियो पनि त आउँदैन फोनमा।
त्यही त, अब जाने एकैचोटि हामी घर गएर क्यामेरा अन गर्ने। लु
हेलो मेरी, त्यहाँ अरू बाख्रा फुट्छ है ल, अहिले आगोमा छोएर मात्रै खाऊ।
अहिले आएको छु हेर, लड्नु झन्डै लड्यो त्यो त, माथिस के हो त बै, झन्डै लड्यो हाम्रो नानी त। ल हामी घर आइपुग्यौँ, अब चाहिँ हामी जाँदैछौँ घाँस लाउनको लागि।
हाम्रो बाख्रा चाहिँ यति
यस्तै छ है साथीहरू, हामी चाहिँ दुईजना मात्रै छौँ, त्यो भएको कारण नानी बिचरा उसले सक्दैन, होमवर्क गर्दो रहेछ। अब हामी बाख्रालाई घाँस लाएर आउँछौँ है त। अँ दिपा जाँदैछ अगाडि लाइट बालेर हेर्नुहोस् है कस्तो देखेछ। चार सकिएछ हो त रहेछ त।
भन्दैछु त तपाईँलाई, यहाँ पनि छैन।
न ला छोडिदे छोडिदे होस् छोडिदे, नघोप्टाउ न, के राखेन होस्।
के घोप्टाइदिउँ? भोलि चाहिँ कति दिनु पर्यो।
के थियो र खाएन यिनीहरूले?
सबै धुको हौ, हेर्नु न बोलहरू धेरै होला अस्ति उसो यति भुइँ घाँस लगाइदिनु
बाक्लो भएर हो। होस् धेरै नै भएर होला हौ। कम्ती कम्ती देऊ न अन्त, यतिकै होस् होस्। ल म त लाइट बोकिरहेको छु हातमा। यहाँनिर भुइँस लगाइदिने
भुइँ घाँस त मैले अलिकति छ हौ, अघि किबी टिप्नु जाँदा लोप लागेर काटेको मात्रै हो मैले।
पुग्छ होला है यतिले।
पुग्दैन यहाँ छ नि घरमा,
ल घाँस लगाइ चाहिँ यति बेला छ है। कति लगभग 7 बज्यो होला नि, कि बजेको छैन होला हौ।
बजेको छैन, 6 चाहिँ बज्यो।
तर यति बेला यस्तो अँध्यारो हुन्छ नि 6 बजी नै। मेरो मुखबाट कस्तो बाफ जाँदैछ।
किबी टिप्नु गएको घाँसको लोप लाग्यो, पुगेको थियो घाँस त कि फेरि काटेको।
कम्ती छैन त घाँस नि। खाला यिनीहरूले खान्छ हौ है। खाउ खाउ लु।
राम्रो घाँस पनि
खाएन भने त यिनीहरूले त गोदाइकै भेट्छ, गोदाइ भेट्छ हौ केटा हो तिमीहरूले। कम्ती कम्ती ल्याउ न। तिमीहरूको पनि आउँदैछ नसुर्ताउ।
खादिएको छ,
डोकै ल्याएको भए हुन्थ्यो नि। ल हुन्छ, डोकै ल्याउ न। लु
अलिक थपिदिनुपर्छ होला है।
हेर न, विचार गर त। यिनीहरू कम्ती बाख्रा भएपछि त अब बोका अलिक किन्ने बेला भयो। कम्ती बाख्रा हुँदा त हेर न घाँस खाइदिन्छ राम्रो, न चाहिँ के पो अरे भुइँमा पनि छ अलिअलि ऊ, भुइँमा पनि छ ऊ।
यता देखाउनु नखोले खान्छ,
मेरो लाइटले नपुगेर हेर्नु त यहाँ हेर्नु, हातमा लाइट बोकेर कहाँ हुन्छ त अनि।
यता त हालिदिन्छ ल,
कम्ती हालिदियो हो, पुग्छ पनि होला खै।
यता छ हाल्नु त फेरि।
डाले घाँस त्यो लगाइदिने,
अँ बिहान ठिक छ यो, भोलि न खेताला आउँछ भनेर टन्नै घाँस काटेको।
डाले घाँस ठिकै छ त अनि। कम्ती कम्ती सबैलाई लगाइदेऊ अलिअलि नि, कम्ती कम्ती लगाइदियो। यता त टन्नै छ घाँस। ल मैले सिल्टी मुर काटिदिएको नि त हिजो, त्यही घाँस रहिएको थिएछ, दिपाले लगाइदिँदैछ।
यता देखाउनु
देखेन आगो नफुकी त कामै छैन नि। यहाँ हामी टुक्रिएको सब्जी पकाउँदैछौँ है। अरू के के पकाइयो? त्यो कराईमा के छ? मैले चाहिँ भित्र एकछिन एडिटिङ गरेको पकाउँदो रहेछ खै। Let me see. आलु सिमी यहाँ पकाएको दाल पनि, दाल आलु सिमी टुकुर्के पकाएछ।
दाल
अब खाना हाल्नु बाँकी है, त्यस पछाडि चाहिँ खाइन्छ खाना। आजको यस्तै यस्तै छ है। रातको समयमा यहाँ चाहिँ चामल ल्याइसकेको रहेछ उसले। मेरो चाहिँ भित्रै काम हुँदैछ अलिअलि होइन, पाक्दैछ। यहाँ दाल पनि पकाइसकेको अरे। ल रेडी भएछ। आज कस्तो भोक लागिरहेको छ मलाई त।
यही त आएछ हौ,
खाना सुरु भयो है हाम्रो चाहिँ। अब अम्लेट अच्छु यस्तो गरेर राख्नुपर्छ क्या, यस्तो पल्टाएर अन्डा त हो यसरी पो राख्नुपर्छ त।
पल्टिँदैन त,
अन्डा
यसरी राख्नुपर्छ अरे साथीहरूले।
अन्डा हो त फोल्ड गरेर राख्नुपर्छ क्या, किनभने यसले त नभए त हेर ल है, टक्क यसो गरेर फोल्ड जहिले पनि क्या दिँदाखेरि फोल्ड गरेर राख्नुपर्छ क्या अन्डा। म चाहिँ हातैले खान्छु। दिपाले सब्जीहरू सर्भ गर्दैछ। लु तात्यो त आउँछ। जाडो भइसक्यो आज, निकै लेट नाइट भइसक्यो यार हाम्रो त है। लु बस चम्ची लिएर बस,
चम्ची
लु बस बस। आज मिठो मिठो खानेकुराहरू तातो तातो। ल यो नानीलाई सुरु गरौँ ल।
कत्रो बाबुले खाना लगाइदिनु भएको।
सक्छ फेरि सक्छ ला झन्।
त्यति खानुपर्छ नि हौ।
अर्को के पो छ सब्जी?
अलिक आज धेरै लगाइदिनु चाहिँ
टुकुरुको पनि छैन नानी, आउँदैछ। ठिकै छ, म छोड्दै म अहिले तान्छु खान्छु नि त ल।
अगाएको रहेछ है छोरी आज आत्यो नि खाना देख्दा।
टुकुरुकै लगाइदिउँ। अघि चाउचाउ खाएको र नानीले होइन म्यासेज आएको छ त आज त। जाडो हुवा जाडो हुवा, भयङ्कर जाडो हुवा भयङ्कर। दाल
नुन लाग्यो छोरी?
टेस्ट गर त फेरि, लाग्यो लागेन।
लागेन।
दाल के को भयो? कालो दाल हो,
मुभी र कालो
फिटेको है।
यस्तै छ है।
उहाँले।
छिटो पाउनु पर्ने, ढिलोदेखि सुरु गरेको।
मलाई आज एडिटिङ गर्नु धेरै टाइम लाग्यो, मलाई त्यस्तो हुन्थेन।
हामी रात पर्दासम्म गाउँमै थियौँ।
आज डुलाइ लामो भयो हाम्रो है। क्यामेराम्यानको पालो। प्याज पनि छ, मैले खाइदिएन निम्बु खुर्की।
खाजा के थियो आज स्कुलमा?
ए मेरो पास्ता।
खाना सुरु भयो।
मिठै थियो।
पास्ता अरे कसरी प्लेट?
नास्तामा पास्ता जे खायो 30।
30।
हो र, मोमो खायो भने 30। कतिवटा दिन्छ?
तिनवटा टाइपको।
ठुल्ठुलो हुन्छ।
ठिकैको ठिकै।
सबैले खान्छ, लिएर पनि आउँछ कसैले। होइन सोधेको। तपाईँलाई के लाग्यो?
चिसो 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 सिरेटो छ, तातो तातो खाना खाइसकियो साथीहरू। आजको सम्पूर्ण भिडियोलाई चाहिँ हामीले बन्द गर्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। प्रिय साथीहरू, चिसो बढेको छ, सतर्क रहनु होला। अहिले यति बेला भनेको चाहिँ जाडो र गर्मी एकदम छुट्टिने बेला हो। चिसो पानी नपिउनु होला अनि अत्यन्तै धेरै पानी तताएर मात्रै पिउनु होला। तातो तातो न्यानो न्यानो कपडाहरू लगाउनु होला, किनकि चिसो पछि गएर चिसो मौसम मतको मध्यतिर चाहिँ हामी बानी परिसकेको हुन्छौँ, हाम्रो शरीरले त्यो मौसमसँग एडप्ट गरिसकेको हुन्छ। तर यति बेला चाहिँ गर्मीलाई छोडेर जाडो लाग्दै गर्दाखेरि चाहिँ हाम्रो शरीर त्यो चिसो थेक्नको निमित्त त्यस्तो तयार भइसकेको हुँदैन, त्यो एडप्ट भइसकेको हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो छलावरण भन्छ नि हामी, त्यो एडप्टेसन, त्यो एडप्ट हुनको निमित्त चाहिँ अझै पनि 2-4 दिन लाग्छ। त्यस कारण यति बेला चाहिँ रुगामार्गी हैजाहरू फैलने प्रबल सम्भावनाहरू देखा पर्छ। त्यसै कारणले गर्दा अमिलो कुराहरू धेरै नखाने अनि चिसो पानीहरू नपिउने। यति बेला चाहिँ चिसोमा बस्ने त्यो कीटाणुहरू चाहिँ यति बेला एक्टिभ हुँदै जान्छ, त्यस कारणले गर्दा त्यसले हामीलाई असर गर्न सक्छ। भन्न चाहन्छु तपाईँहरूलाई, यो मेरो सुझाव हो। हुन त मैले भनिरहनु नपर्ने हो, हजुर आफै पनि सजग हुनुहुन्छ, तैपनि मैले भन्न खोजेको चाहिँ चिसोबाट बच्नुपर्छ भन्न मात्रै खोजेको हो। प्रिय साथीहरू, हजुरहरूतिर पनि चिसो बढ्दै होला अनि हाम्रोतिर चाहिँ अलि निकै सुरु भइसकेको छ। दिउँसो चाहिँ एकदम धेरै गर्मी हुन्छ, तर 81 1:30 2 बज्न थालिसके पछाडि चाहिँ चिसो 81 बढेर जान्छ। त्यस कारणले गर्दा 81 तापक्रमहरू तलमाथि हुँदाखेरि पनि हामीलाई बिराम लाग्न सक्छ। त्यसैले सजग रहनु हुन फेरि पनि एकपटक आग्रह गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। आजको भ्लगमा हामीले प्रस्तुत गरेका सम्पूर्ण सामग्रीहरू सायद मलाई लाग्छ पारिवारिक माहौलको थियो, त्यस कारणले गर्दा त्यसले कुनै पनि प्रकारको नेगेटिभ इम्प्याक्ट कसै परिवारलाई दिँदैन भन्ने हामीलाई आशा लागेको छ। आजको सम्पूर्ण भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई पनि हात हल्लाउँछौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Stay safe, stay happy, bye bye.